हेलो विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई यस युट्युब च्यानल डिफरेन्ट लर्निङ क्लासेसमा स्वागत छ। आजको यस भिडियोमा कक्षा 7 को सामाजिक विषयको एकाइ 3 नागरिक चेतना तथा अधिकार र कर्तव्य, यसका चाहिँ सातवटै पाठका क्रियाकलाप र अभ्यासका एन्सरहरू यस भिडियोमा दिएको छ। यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, किनभने एकाइ 3 का सम्पूर्ण चाहिँ पाठहरूका क्रियाकलाप सहित जवाब दिएको छ। त भिडियोलाई सुरु गरौँ। यहाँ हेर्न सक्नुहुन्छ पाठ 1, पाठ 2, पाठ 3 गरेर पाठ 7 वटा सम्म छ। पाठ 1 राज्यका आधारभूत तत्त्वहरू। यहाँ क्रियाकलाप दिएको छ। क्रियाकलाप 1 मा 5वटा समूहमा विभाजन हुनुहोस्। पहिलो समूहले भूमि, दोस्रो समूहले जनसङ्ख्या र तेस्रो समूहले सरकार, चौथो समूहले संविधान र पाँचौं समूहले सार्वभौम सत्ता सम्बन्धमा सन्दर्भ सामग्री अध्ययन गरी टिपोट गर्नुहोस्। र यसका चाहिँ क्रियाकलाप यहाँ चाहिँ दिएको छ, हेर्न सक्नुहुन्छ, स्क्रिनसट लिएर राख्न सक्नुहुन्छ। यहाँ समूह 1, समूह 2, समूह 3, समूह 4, समूह 5 चाहिँ पाँचवटै समूहले गरेका कार्यहरू यहाँ दिएको छ। स्क्रिनसट लिनुहोस्। अब अभ्यास, पाठ 1 का अभ्यासमा चाहिँ प्रश्न नम्बर क, राज्य भनेको के हो? यसको उत्तर, निश्चित भूभागमा बसोबास गर्ने जनसङ्ख्या, सुव्यवस्थित सरकार, संविधान र सार्वभौम सत्ता समेटिएको स्वतन्त्र र सङ्गठित रूपलाई राज्य भनिन्छ। प्रश्न नम्बर ख, किन भूमिलाई राज्यको अनिवार्य तत्त्व मानिएको हो? स्पष्ट गर्नुहोस्। उत्तर, भूमिलाई राज्यको अनिवार्य तत्त्व मानिन्छ किनभने यसले राज्यको निश्चित सीमा, क्षेत्रफल र भूगोललाई परिभाषित गर्दछ। राज्यले आफ्नो अधिकार र स्वतन्त्रता यही भूभागमा मात्र लागू गर्न सक्छ। बिना भूभागको राज्यको कल्पना पनि गर्न सकिँदैन। प्रश्न नम्बर ग, जनसङ्ख्यालाई मानवीय स्रोत भन्नुको कारण लेख्नुहोस्। उत्तर, जनसङ्ख्यालाई मानवीय स्रोत भनिन्छ किनभने मानिसहरू नै राज्यको सबैभन्दा महत्त्वपूर्ण घटक हुन्। उनीहरूले देशको विकास, शासन चलाउने, अर्थतन्त्र चलाउने र सामाजिक संस्कृति जोगाउने काम गर्दछ। मानिस बिनाको राज्य निरर्थक हुन्छ। घ नम्बर प्रश्न, सरकार राज्यको परिचालक पनि हो, उदाहरण सहित स्पष्ट पार्नुहोस्। उत्तर, सरकारले राज्यको इच्छा र नीतिहरूलाई कार्यान्वयन गरेर राज्यलाई सञ्चालन गर्छ। जस्तै कानुन बनाउने, देशको रक्षा गर्ने, कर लगाउने, शान्ति व्यवस्था कायम गर्ने, योजनाहरू लागू गर्ने जस्ता कामहरू सरकारले गर्छ। उदाहरणका लागि नेपाल सरकारले आम बजेट बनाएर देशको विकासका लागि योजना बनाउँछ र लागू गर्छ। अङ्ग नम्बर प्रश्न, किन सार्वभौम सत्ता बिना राज्यको कल्पना गर्न सकिँदैन? आफ्नो विचार प्रस्तुत गर्नुहोस्। उत्तर, सार्वभौम सत्ता भनेको राज्यको आफ्नो भूभागभित्र स्वतन्त्र रूपले निर्णय गर्ने र शासन चलाउने सर्वोच्च शक्ति हो। यो शक्ति बाह्य नियन्त्रणबाट मुक्त हुनुपर्छ। यसैले सार्वभौम सत्ता बिनाको राज्य आफैमा पूर्ण हुँदैन र यसले आफ्नो रक्षा गर्न सक्दैन। त्यसैले यस बिना राज्यको कल्पना गर्न सकिँदैन। 6 नम्बर प्रश्न, संविधानलाई देशको मूल कानुन किन भनिन्छ? उत्तर, संविधानलाई देशको मूल कानुन भनिन्छ किनभने यसले देशको शासन प्रणाली, राज्यका अङ्गहरूको संरचना, नागरिकका अधिकार, कर्तव्य र राज्यको नीतिका आधारभूत सिद्धान्तहरू निर्धारण गर्दछ। देशको अन्य सबै कानुनहरू संविधान अनुसार बनाउनु पर्छ। यसले कानुनको श्रेणीमा सबैभन्दा माथिल्लो स्थान ओगट्छ। पाठ 2 लोकतान्त्रिक संस्कार छ तीनवटा।
यो तिनटै क्रियाकलापलाई कसरी गर्ने यहाँ अर्को पन्नामा चाहिँ छ पेजमा। पहिलो क्रियाकलाप लोकतान्त्रिक